धन्यवाद हजुर। र मेरा आदरणीय अग्रज, मैले मान्नुपर्ने ढोग्नुपर्ने सम्पूर्णमा मेरो नमस्कार, प्रणाम। अब हुन त यत्रो बुद्धिजीवी वर्गको बिचमा म न वकिल, न साहित्यकार, न उपन्यासकार के पनि होइन, एउटा अभिनय गर्छु कलाकारिताको हिसाबले। र एउटा हाम्रो मैले चाहिँ नि जनताको तर्फबाट जब कैयौँ जनताहरू हुनुहुन्छ जसलाई कानुन पनि थाहा छैन मै जस्तो, तर हामीले बाहिर देखेका भोगेका र यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा कल्पना गरिराखेका चिज जुन सर्वसाधारण धेरैले गर्नुभएको छ, म पनि त्यही वर्गबाट प्रतिनिधित्व गर्दै एउटा के भन्छु भनेदेखि अहिले जुन जेनजी आन्दोलनले गर्दाखेरि देशमा एउटा धेरै ठुलो परिवर्तन भयो, तर विडम्बना त्यत्रो परिवर्तन ल्याउने जेनजीका मागहरू सपनामै तुहिए, केही पनि पुरा भएन। बिचरा सदापात गर्नेहरू त जानुभयो जानुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। अनि म राष्ट्रिय ट्रमा सेन्टरमा गएँ, त्यो घाइतेहरूलाई भेटेँ। भेट्दाखेरि उहाँहरू असाध्यै खुसी हुनुभयो, असाध्यै खुसी हुनुभयो। दाइ, हामीले उहाँहरूको चलचित्र आदि प्रोग्रामहरू हेरेर हामीले उहाँहरूलाई सेलिब्रेटी बनायौँ, हिरो बनायौँ, हिरोइन बनायौँ, तर हाम्रो चित्त दुखाइ आजसम्म एकजना पनि भेट्न आउनु भएन। तपाईँ पहिलो व्यक्ति हो, साह्रै खुसी लाग्यो भनेर मसँग अति राम्रो उहाँहरूले चाहिँ व्यवहार प्रस्तुत गर्नुभयो। र उहाँहरूको मैले विभिन्न व्यक्तिको कुरा सुने। अब दुई तिनजना त कसैको खुट्टा एम्पुटेसन गरेको छ, कसैको यहाँ सोल्डरदेखिको एम्पुटेसन गरेको छ, कसैको यो घुँडाभन्दा मुनिबाटै एम्पुटेसन गरेको छ। ती व्यक्तिहरूको पीडा सुन्दाखेरि बिचरा एकजना जुन घुँडाभन्दा मुनि एम्पुटेसन गरे त्यो भाइ इन्जिनियरिङ पढ्दै हुनुहुँदो रहेछ र यही सायद नोभेम्बरमै उहाँ अस्ट्रेलिया जाँदै हुनुहुँदो रहेछ। तर विडम्बना अब एम्पुटेसन गर्नु पर्यो, उहाँको सपना चकनाचुर भयो। तैपनि मैले उहाँलाई एउटा हौसला दिएँ। उहाँ चाहिँ एउटा कस्तो भने उहाँको बुवाले मसँग कुरा गर्नुभयो, मेरो छोरो त डिप्रेसनमा गयो, बोल्दा पनि बोल्दैन, हाँस्दा पनि हाँस्दैन, राति राम्रो निदाउँदैन, यता फर्किन्छ उता फर्किन्छ, निन्द्रा पनि छैन, डिप्रेसनमा गयो भन्नुभयो। अनि त्यति कुरा भइसकेपछि मैले अनि त्यो भाइलाई, भाइ खुट्टा गएर केही भएको छैन, अस्ट्रेलिया जान मिल्छ तपाईँलाई, त्यहाँ तपाईँलाई हाम्रो नेपालमा भन्दा बढी त्यो डिसेबलहरूलाई बढी फेसिलिटी दिन्छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तर मेरो सल्लाह त्यहाँ जाँदाखेरि एक्लै नजानुहोस्, गाह्रो हुन्छ, बिहा गरेर जानुहोस् भने। बिहा गर्ने भनेपछि अनि उहाँको बुवाले यसो छोराको खुट्टामा हेर्नुभयो, त्यो छोराले नै आफ्नो खुट्टामा हेऱ्यो, टोलाएर बसेको थियो। अनि त्यही वार्डमा अर्को बेडमा चाहिँ नि एकजना केटी, उहाँको चाहिँ नि यो कुमबाट गोली लागेको रहेछ र उहाँ पनि पुरै उ गरिरहेको। अनि बुवाले अब यस्तो बेलामा कसरी बिहा गर्ने, कसले बिहा गर्छ भनेपछि अब म जहाँ गएँ त्यही ठट्टै गर्ने मान्छे हुँ। र मैले ल किन कहाँ जानु पर्यो, यहीँ रहेछ नि त, एउटाको हातमा गोली लाग्यो, एउटाको खुट्टामा गोली लाग्यो, ल तपाईँ दुईजनाको बुवालाई हात मिलाउनु, सन्धि सन्धि हुनुहोस्, ल कुरा मिलाउनुहोस् भनेर त्यहाँ कुरा गर्दैको कति दिनदेखिको डिप्रेसनमा गएको त्यो भाइ अट्टहास छोडेर हाँस्यो कि, अट्टहास छोडेर हाँस्यो। कति दिनपछि यति हाँस्नुभयो त्यो भाइ। अनि त्यो केटी पनि थियो, ऊ पनि मुर्छा परेर हाँस्यो, एकदमै दङ परेर दुवैजना। आफूलाई आनन्द लाग्यो कि डिप्रेसनमा गएका मान्छेहरूको अनुहारमा एउटा खुसी ल्याउन सकेँ। तर उहाँहरूको एउटा के छ भने सपना, यो मन्त्रीमण्डल बन्छ भन्ने उहाँहरूलाई कल्पना पनि थिएन, उहाँहरूले सोचेको के पनि छैन। अब हामीले साधारण एउटा नजरले हेर्ने हो भनेदेखि त जब त्यो सरकारै अब हेलिकप्टर चढेर भागे, आर्मीको शरणमा पुगे, विस्थापित भए, त्यसपछि त त्यो संविधान त स्वतः मर्यो भन्ने हामीले कल्पना गरेका थियौँ नि। तर मन्त्रीमण्डल बन्यो, त्यही संविधानको अन्तर्गत बन्यो। के काम भयो त त्यो? यो खालि ओलीलाई हटाएर सुशीलाजीलाई ल्याउन मात्रै त्यो आन्दोलन त गरे होइन पक्कै पनि। त्यसैले जेनजीहरूको आन्दोलन पनि उहाँहरूको माग पुरा भएको छैन, सम्पूर्ण जनताको पनि माग पुरा भएको छैन। त्यसैले अब यो मोर्चामा यतिका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, अब के गर्नुहुन्छ, समय धेरै छैन, अलि युद्ध स्तरमा चाँडो अब हाम्रो लक्ष्यमा लाग्नु पर्यो। यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, एउटा कलाकारको हैसियतले म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ उपस्थित हुन्छु। जे गर्न सक्छु मेरो शरीरले दिमागले भ्याएसम्म म गर्छु। र धेरै वर्षदेखि म यस्तै कुनै पार्टीको सदस्यता नलिए पनि धेरै यस्ता मोर्चा, राष्ट्रवादी मोर्चाहरूमा, समूहहरूमा जान्छु, बोल्छु, त्यही गरिरहेको छु। र यो मोर्चामा पनि मलाई विपिन सरले बोलाउनु भयो, आएँ। अब आगामी दिनमा नि के के हुन्छ म खट्न तयार छु। यति भन्दै म बिदा हुन्छु। नमस्कार।
श्रद्धेय यस घोषणा सभाका सभापतिज्यू, आसनमा विराजमान विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण देशभक्त राष्ट्रवादी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त म हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु श्रद्धेय पूर्व मन्त्री विपिन कोइरालाजीलाई र मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था समान विचार एवं सहकार्य अभियानको तर्फबाट र यहाँलाई धेरै धेरै बधाई शुभकामना छ। र साथै सहकार्य गरेर जाने हाम्रो मूलभूत उद्देश्य भएको हुनाले हामी पूर्ण रूपमा आफूले सकेको सहयोग सद्भाव यो मोर्चालाई हाम्रो सद्भाव रहनेछ भन्ने कुरो निवेदन गर्न चाहन्छु। र 2 मिनटको समय छ, म यहाँहरूको बहुमूल्य समय म धेरै लिन चाहन्न। शुभकामना दिने मौका दिनुभयो यसको लागि धन्यवाद दिँदै मुख्य गरिकन यो अवधारणा पत्र भनौँ, यहाँ पहिलो प्यारामै आज देशको चिरहरण भएको छ, कस्तो शब्द चयन गर्नुभएको छ कि सार्वभौमसत्ता, सार्वभौमिकता र सार्वभौमिकतामा निर्मम हत्या भएको छ, निर्मम प्रहार भएको छ। त यो किसिमको अवस्था आज मुलुकको हो र यसलाई सबै राष्ट्रवादी अभियानहरू, देशभक्तहरू, यो माटोलाई माया गर्ने सम्पूर्ण शक्तिहरू एक ठाउँमा आएर हामीले सडकबाट कसरी अघि नै निवेदन गर्नु, अघि नै उहाँले भनिसक्नु भएको छ हाम्रो संयोजकजीले, राजा आऊ देश बचाऊ नभइकन राजा ल्याऊ देश बचाऊ। र यो कुरा हामीले मनन गर्नुपर्ने भएको हुनाले पनि अब राजा नआउने हो भने, राजा ल्याउन नसक्ने हो भने देशको अवस्था के हुन्छ भन्ने कुरा आज मात्रै मैले एउटा फेसबुक स्ट्याटसमा चित्रबहादुर केसी जो उहाँ त कम्युनिस्ट नेता, सङ्घीयताको त विरोध गर्नु छ, यद्यपि राजाको पक्षमा त्यस्तो किसिमको सकारात्मक कुरा मैले देखेको थिइनँ। आज उहाँको स्ट्याटसमा यहाँहरूले पनि सुन्नुभयो, हेर्नुभयो होला, राजा हुँदाखेरि देश जान्छ भन्ने किसिमको चिन्ता थिएन, अहिले त चिन्ता भयो भनेर उहाँले भन्नुभएको छ। यो ज्यादै संवेदनशील कुरा हो। त्यसको निमित्त आज 47 सालको संविधानलाई मूल आधार बनाएर अझै त्यसमा संशोधनसहित भन्नुभएको छ, त त्यसको पनि गहिरो अर्थ छ मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले राजालाई पुनर्स्थापन गर्न नसक्ने हो भने यो मुलुकमा अब हामी धेरै दिन यहाँ भनिसक्यो चिरहरण भएको छ र 47 सालको संविधानमा हामीले त्यसलाई अपनाउन नसक्ने हो, त्यो बाटो जान नसक्ने हो भनेदेखि ज्यादै अप्ठ्यारो अवस्था आएको भन्ने कुरा हामी तपाईँ हामी सबै त्यसमा सहमत छौँ भन्ने मलाई लाग्छ। र मुख्य गरी अगाडि बढ्ने क्रममा हामी हिन्दू, बौद्ध, किराँत, जैन लगायतका सम्पूर्ण धर्मावलम्बीहरूको पनि देश हो। यो बहुधर्मीय देश भएको हुनाले सबै धर्महरूलाई पनि हामीले सम्मान गर्दै सङ्गठित हुँदै हामीले सङ्घर्षमा जानुको विकल्प छैन भन्ने कुरा म आफ्ना विचारहरू निवेदन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।